निर्माण व्यवसायीले बिहिबार पत्रकार सम्मेलन गरेर सिमेन्ट र डन्डी उत्पादकले मनपरी मूल्य बढाउँदै उत्पादन समेत कटौती गरेर कालोबजारी गरेको आरोप लगाएका थिए। साउनमा प्रति बोरा 500 रुपियाँ रहेको सिमेन्टको भाउ उद्योगमै अहिले 700 रुपियाँ पुगेको छ। काठमाडौँ उपत्यका आउँदासम्म 850 रुपियाँसम्म पर्ने गरेको निर्माण व्यवसायीले बताए। यसरी अस्वाभाविक बढेको मूल्यमा उनीहरूले उद्योगीलाई मात्र दोष दिएका छैनन्, सरकारको समेत मिलेमतो ठानेका छन्।
हामी सिमेन्ट उद्योगीहरूलाई धराशयी भएको हेर्न चाहँदैनौँ। हामी यो चाहँदैनौँ कि उहाँहरूले 400 रुपियाँमै सिमेन्ट हामीलाई आपूर्ति गर्नुपर्छ, तर कालोबजारी नगरिकन, सिमेन्टको उत्पादन कटौती नगरिकन अहिले के गरिरहेको छ, भयावह स्थिति भएको छ। हामी प्रोजेक्ट अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीहरूले आफ्नो क्षमताको 33% सम्म गत वर्ष चाहिँ सिमेन्ट उद्योग चाहिँ सञ्चालनमा छ भन्नुभएको छ। त्यसलाई 60% कटौती गरेर अहिले उत्पादन गरिराख्नु भएको छ। सिमेन्ट कटौती गरेर कालोबजारी गर्ने काममा चाहिँ सिमेन्ट उद्योगीहरू तल्लीन छ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ।
यो भनाई निर्माण व्यवसायी महासंघका अध्यक्षको मात्र होइन, उहाँले आक्रोशमा कालोबजारी भन्नुभयो कि भन्ने पनि अवस्था छैन, किनकि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामाको भनाइ पनि उही छ।
अत्याधिक मूल्य वृद्धि जुन कालोबजारी छ त्यसको चाहिँ हामीले चाहिँ विरोध गर्नलाई यो नयाँ कुरा बाहेक अरू सबै पुरानै कुराहरू हुन्। तैपनि यो कुरालाई अब यहाँहरूले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर राज्यको कानसम्म पुगोस् भन्ने हामी अनुरोध गर्दै भर्खरै अहिले हामी चाहिँ यहाँ पत्रकार सम्मेलन गर्दा गर्दै फेरि चाहिँ मारुति सिमेन्टबाट चाहिँ 35 रुपियाँ पर ब्याग बढाएको चाहिँ मेसेज आएको छ।
त्यसो त पत्रकार सम्मेलन लगत्तै निर्माण व्यवसायले सिमेन्ट उत्पादकहरूसँग बैठक गरेर मूल्य घटाउन र सहज उपलब्ध गराउन आग्रह गरे। तर मूल्य घटाउने विषयमा सहमति नभए पनि सहज उपलब्ध गराउन सिमेन्ट उद्योग सहमत भए। मूल्यका विषयमा भने शुक्रबार बैठक बस्ने र टुङ्ग्याउने सहमति भयो। मन्त्रालयले उद्योगी र व्यवसायलाई 3 साता अघि पनि बोलाएर छलफल गरेको थियो। त्यस क्रममा उद्योगीले मूल्य घटाउने प्रतिबद्धता जनाएका थिए, तर कार्यान्वयन नभएपछि निर्माण व्यवसायी रुष्ट छन्। उद्योगीहरू भने उद्योग टिकाउनका लागि अहिले मूल्य बढाएको र साउनदेखि असोजसम्म नगद प्रवाहका लागि मात्रै घटाएको बताउँछन्। निर्माण व्यवसायले कालोबजारीको आरोप लगाएपछि सरकारले भने त्यस विषयमा अध्ययन सुरु गरेको छ।
मूल्यको निर्धारण गर्ने अधिकार चाहिँ उहाँहरूकै हो फेरि, तर उहाँहरूले मूल्यको निर्धारण गर्ने मेरो अधिकार छ भन्ने बित्तिकै विवेकशील नभइकन अविवेकी ढङ्गले जथाभावी मूल्यको निर्धारण गर्न चाहिँ पाउनुहुन्न। त्यही भएर हामीले अनुसन्धान गरेका छौँ, प्राइस जस्टिफिकेसन मागेका छौँ। उहाँहरूले ल्याएको प्राइस जस्टिफिकेसन उहाँलाई परेको मूल्यभन्दा धेरै रहेछ, धेरै मुनाफा राख्ने उद्देश्यले प्रेरित भएर उहाँले मूल्य निर्धारण गर्नुभएको रहेछ भने होइन, बढीभन्दा बढी मूल्य निर्धारण गर्ने गरी, कालोबजारी गर्ने गरी, सिन्डिकेट गर्ने गरी, एक आपसमा मिलेर चाहिँ वस्तुको चाहिँ कच्चा पदार्थमा परेको लागतभन्दा धेरै मुनाफा खाने गरी उहाँहरूले त्यसरी निर्माण गर्नुभएको छ भने हामी कारवाही गर्न कुनै कसर बाँकी राख्दैनौँ।
डन्डी र सिमेन्ट उद्योगीले स्वाभाविक नाफा राखेर मूल्य तय गरेर उद्योग टिकाउन खोजेका हुन् वा अस्वाभाविक नाफा खाने र उद्योगी मिलेर निर्माण व्यवसायले आरोप लगाए जस्तै मूल्य बढाइएको हो। यसमा सरकारको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।